पार्टी एउटै हो राजु, मेयर टिकट पार्टी मेयर चाहिँ के हो? अब अहिले टिकट
काम लाग्छ। भ्याक्सिन लाउनु भयो? हजुर। अब गाह्रो हुन्छ नि 2-3 दिनपछि त। हजुर, 2-3 दिनपछि त ज्वरो किन? उता न उता गरिदिन्छ नि।
औषधि मौसम चेन्ज पनि छ।
अरे नानी सोध्नु तपाईँले, नानी त ऊ छैन पढ्न।
भेटेन कहाँ भेट्नु?
प्रदेश कमिटी सदस्य गर्नु
जम्माको तलतिर घेरा हालेर बस्छ, यहाँ कहाँ घेरा हालेर?
हुर गएको छ भित्रै।
बिहानदेखि 8 बजी।
बेलुका।
यो एक पक्षले अर्को पक्षलाई कारवाही गर्ने भन्ने त्यो त सामान्य कुरा भयो। त्यस्तो पक्षले मात्रै कारवाही गर्न सक्छ। हाम्रो पार्टीको विधान र लोकतन्त्रका मान्यता र कानुन बमोजिम जुन केन्द्रीय कमिटी बहुमतमा छ त्यसले मात्र कारवाही गरेको कारवाही ठहर्छ। जसको गणपूरक सङ्ख्या पुगेको छैन त्यसले हामीले कारवाही गऱ्यौँ भन्दा यो लोकतन्त्रमा अलि हास्यास्पद हुन्छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका सदस्य एवं सङ्घीय संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने, साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। हामीले त्यसै कारण उपनेतालाई उहाँले पार्टीको विधान विपरीत काम गर्नुभएकोले एउटा कारवाही पनि गरेका छौँ निलम्बन गरेर। सँगसँगै हाम्रो संसदीय दलको विधानमा संसदीय दलको अध्यक्ष र सिँगै संसदीय दल पार्टी केन्द्रीय कमिटीको निर्देशन अनुसार चल्नुपर्ने स्पष्ट व्यवस्था भएको हुनाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङजीलाई उपनेताबाट तत्काल राजीनामा दिनुको लागि हाम्रो संसदीय दलको विधान, हाम्रो पार्टीको विधान बमोजिम उहाँलाई निर्देशन दिइएको छ।
निर्वाचन आयोगले समय।
प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा र शान्ता चौधरी, सूर्य थापालाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। यो एक पक्षले अर्को पक्षलाई कारवाही गर्ने भन्ने त्यो त सामान्य कुरा भयो। त्यस्तो पक्षले मात्रै कारवाही गर्न सक्छ। हाम्रो पार्टीको विधान र लोकतन्त्रका मान्यता र कानुन बमोजिम जुन केन्द्रीय कमिटी बहुमतमा छ त्यसले मात्र कारवाही गरेको कारवाही ठहर्छ। जसको गणपूरक सङ्ख्या पुगेको छैन त्यसले हामीले कारवाही गऱ्यौँ भन्दा यो लोकतन्त्रमा अलि हास्यास्पद हुन्छ। साथै अहिलेको वर्तमान परिस्थितिको बारेमा अध्यक्ष दुवैबाट केन्द्रीय कमिटीका सदस्यहरूलाई महत्त्वपूर्ण जानकारी गराउनु भएको छ र अहिले जुन दुईटा महत्त्वपूर्ण विषयहरू हाम्रो सामु छन्, एउटा निर्वाचन आयोगमा हामीले जुन धेरै समय अगाडि निवेदन दिएका थियौँ र हाम्रो पार्टी केन्द्रीय कमिटीको अत्यधिक बहुमतको निर्णय अनुरूप हामीले तत्काल पार्टीको आधिकारिकताका सम्बन्धमा उठेको विवादलाई निरूपण गर्न र निर्णय दिनको लागि हामीले जुन जानकारी मागेका थियौँ तत्सम्बन्धमा अहिलेसम्म हामीले कुनै जानकारी प्राप्त नगरेको हुनाले पुनः हामीले तत्सम्बन्धमा के भइरहेको छ भन्ने कुरा जानकारी पाउनुको लागि पुनः हामीले तत्सम्बन्धमा आवश्यक पत्राचार वा के जे गर्नुपर्छ हामी गर्ने भन्ने निर्णय हामीले गरेका छौँ। हाम्रो पार्टी केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारवाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका सदस्य एवं सङ्घीय संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने, साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। र त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटीका सदस्यको बिचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1 देखि 5 र 14 नम्बर 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7, 8 अनुसार केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। साथै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधानको व्यवस्था अनुसार सङ्घीय संसदका सदस्यहरूलाई सदस्यबाट निष्कासित गर्नको लागि हाम्रो संसदीय दलले बोर्ड गठन गर्नुपर्छ र त्यो बोर्डले सिफारिस गरेपछि केन्द्रीय कमिटीले निर्णय गरेपछि मात्रै त्यो सदस्यता समाप्त हुन्छ। तर उहाँले यसबारेमा पनि कुप्रचार गर्नुभएको छ र यदि केन्द्रीय कमिटीले निर्णय गर्नु पर्यो भने यहाँहरूलाई थाहा छँदैछ, हाम्रो पार्टी केन्द्रीय कमिटीमा हामी अत्यधिक बहुमतमा छौँ। त्यस्तो निर्णय गर्नुपर्ने अवस्थामा हामी नै निर्णय गर्छौँ र त्यसकारण यस्तो खालको गलत जुन प्रचार गरिएको छ त्यसलाई पनि केन्द्रीय कमिटीको बैठकले स्पष्ट गरेको छ। र नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारवाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने, मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा र शान्ता चौधरी, सूर्य थापालाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीबाट आफूलाई सुरक्षा खतरा भएको भनेर भनिदिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैरजिम्मेवार रहेको ठहर गर्दै यस्तो अभिव्यक्ति दिई अयोग्यता र अनुत्तरदायी चरित्र थप प्रदर्शन गरे बापत समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा एक क्षण पनि रहन नमिल्ने कुरामा यो बैठकले जोड दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीको अत्यधिक बहुमत सदस्यहरूको सहभागितामा बसेको विधिवत बैठकबाट निर्णय गरी पार्टीको आधिकारिकताको सम्बन्धमा अविलम्ब निर्णय गरिदिन हुन पटक पटक हामीले निर्वाचन आयोगमा निवेदन दिएको, त्यहाँ हामीले प्रतिनिधि मण्डल गएर कुराकानी गरेको यहाँहरूलाई विदितै छ। तर अहिलेसम्म पनि हाम्रो पक्षमा केन्द्रीय कमिटीको अत्यधिक बहुमत हुँदाहुँदै हामीले नेपालको कानुन बमोजिम, लोकतान्त्रिक मर्यादा र मान्यता बमोजिम हामीले त्यस्तो माग गर्दा गर्दै पनि अहिलेसम्म त्यसमा कुनै स्पष्ट निर्णय जानकारी नआएकोमा हाम्रो केन्द्रीय कमिटीको बैठकले त्यसमा खेद प्रकट गरेको छ र तत्काल राज्यको कानुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 र लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष हाम्रो बैठकले पुनः जोरदार माग गरेको छ। लोकतन्त्रको स्वच्छ विकास र सुदृढीकरणको लागि निर्वाचन आयोगको निष्पक्ष तथा कानुन सम्मत भूमिका महत्त्वपूर्ण रहेको कुरा हामीले मानेका छौँ र त्यो तथ्यलाई मनन गर्नुको साथसाथै अब यो ढिला न्याय दिनु भनेको अन्ततः यो न्याय नदिनु सरह हो भन्ने कुरालाई समेत सम्बन्धित निकायले ध्यान दिनुपर्छ भन्ने कुराको पनि बैठकले स्मरण गराएको छ। र त्यस्तै गरी प्रधानमन्त्री केपी शर्मा ओलीबाट असंवैधानिक रूपमा गरिएको जुन प्रतिनिधि सभाको विघटन र नेपाली जनताको आशा भरोसाको केन्द्रको रूपमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनका विरुद्ध सशक्त आवाज उठाउने र आन्दोलित हुने एवं विभिन्न किसिमले सहयोग पुर्याउने सम्पूर्ण जनसमुदाय तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पङ्क्तिमा आबद्ध सबैलाई यो बैठकले, यो पाँचौँ बैठकले हार्दिक धन्यवाद ज्ञापन गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तत्कालीन अध्यक्ष केपी शर्मा ओली र निजको गुटमा संलग्न केही व्यक्तिहरू जुन कुप्रचार गुटबन्दीपूर्ण क्रियाकलापको भ्रममा परेर जो जो यसबाट अलग हुनुभएको छ वा टाढिनु भएको छ वा निष्क्रिय हुनुभएको छ, सबैलाई ती सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य र पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई यो पाँचौँ बैठकले सर्वोच्च अदालतले एउटा निर्णय गरेर केपी शर्मा ओलीजीको निर्णय असंवैधानिक भनेर ठहर गरिसकेको अवस्थामा र देशमा नयाँ राजनीतिक स्थितिको सिर्जना भइसकेको अवस्थामा सबैलाई पुनः पार्टीको काममा सक्रियतापूर्वक फर्किन आग्रह गरेको छ र सबैलाई यथोचित रूपमा जिम्मेवारी दिने र कसैप्रति पनि पूर्वाग्रह पनि नगर्ने अठोटका साथ पुनः सबैलाई अगाडि आउन र यो पार्टीमा सक्रिय हुनुको लागि पनि बैठकले आह्वान गरेको छ। हामीले सरकार गठन गर्ने सन्दर्भमा कसरी बढ्छौँ भन्ने बारेमा मैले अघि नै भने, जसले नेपालको संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि आन्दोलन गर्नुभयो, आवाज उठाउनुभयो, ती सम्पूर्ण पक्षहरूसँग हाम्रो गम्भीर कुराकानी जारी छ र उहाँहरूसँग कुराकानी गरेर निष्कर्ष पुग्दा साथ हामीहरू तत्सम्बन्धमा पाइला चाल्नेछौँ। एउटा कुरा हामीले निश्चित रूपमा बैठकले पनि त्यो निष्कर्ष छलफलमा तदनुरूप नै अगाडि सारेको छ र म पनि भन्न सक्छु, जसले प्रतिनिधि सभा विघटन गरेर त्यसको हत्या गर्यो त्यो प्रतिनिधि सभाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दण्डित गर्छ। त्यो नेतृत्व हामी पार्टीहरूसँग छलफल गर्छौँ र।
र हामीले यो लोकतन्त्रको मर्यादा र संविधानको रक्षाको लागि जुन आन्दोलन गऱ्यौँ, यसलाई अब एउटा निष्कर्षमा पुर्याउनुको लागि, यसलाई परिणाममा पुर्याउनुको लागि हामी आपसी परामर्शबाट, छलफलबाट नेतृत्व कसले गर्छ भन्ने निर्धारण गर्छौँ। त्यसको लागि थायी कमिटी र सचिवालयलाई अघि मैले भने जस्तै बैठकले अख्तियारी दिइसकेको छ।
भनेको नेतृत्वको लागि तपाईँहरू खुला हो अहिले?
हामी सबभन्दा महत्त्वपूर्ण कुरा यो संविधानको रक्षा, यो लोकतन्त्रको रक्षा र केपी शर्मा ओलीजीले गरेको स्वेच्छाचारी गतिविधिको अन्त्यको लागि हामी सबै सकारात्मक पक्षसँग एकताबद्ध भएर अगाडि जाने र हाम्रो राजनीतिलाई स्वच्छ बाटोमा लैजाने कुरालाई प्राथमिकता राखेका छौँ। त्यसको अर्थ हो हामी राजनीतिमा खुला छौँ।